सो गाइस, म चाहिँ तपाईँहरूलाई आज के देखाउन आँटेको छु भन्दाखेरि बाई the title थाहा पाइसक्नु भएको छ होला, मैले चाहिँ बेङ्गलोरमा आएर पनि किनामा बनाएको छु। किनामा चाहिँ तर कस्तो भएको छ, हामी चाहिँ पत्तामा लगाउँछ, तर मैले चाहिँ यसरी पत्ता नभएकोले गर्दाखेरि चाहिँ राम्रो सफा कपडा गरेको छु। किनामा चाहिँ यस्तो भएको छ। यो चाहिँ कालो कालो भाटा मासुको किनामा हो, किनभने अझ चाहिँ म निकालिदिँदैछु यो चाहिँ। सो गाइस, मेरो किनामा चाहिँ रेडी भयो। म चाहिँ यो घाममा सुकाउन आँटेको। म चाहिँ तपाईँहरूलाई किनामा कसरी बनाउँछ भनेर सिकाउँदैछु। प्रायःलाई याद होला, तर कतिजनालाई थाहा हुँदैन। मैले चाहिँ यो मस्टर्ड ओइलमा चाहिँ प्याज खराउँदैछु हल्का पाँचफोरन पड्काएर। र म यसमा लाउने इन्ग्रिडियन्टहरू चाहिँ के के हो भन्दाखेरि टमाटर, खुर्सानी, यो टमाटर पनि अलिकति लाउँछु, अरू बेलाभन्दा चाहिँ अलिक ज्यादा लाउनुपर्छ प्याज टमाटर। चटनी प्रकारले बनायो भने मान्छेहरूले तर यसको चटनी पनि मन पराउँछ, कसैले रस मन पराउँछ, मलाई चाहिँ यसको चटनी मनपर्छ। सो प्याज अलिक मजाले लाएर तेल पनि मजाले लाएर बनाएको छु। अब चाहिँ म यो खोर्सानी काटेर यो पनि काटेर देखाउँछु। सो मैले खोर्सानी चाहिँ ठुल्ठुलै काटेँ, यसलाई पनि मजाले खार्छु, अन्त टमाटर हाल्छु, अदुवा लसुन पनि हल्का लाउँछु। सो गाइस, मैले अदुवा लसुन चाहिँ कम्ती हालेँ, किनभने ज्यादा लगायो भने चाहिँ यो जुन किनामाको टेस्ट गन्ध हुन्छ त्यो चाहिँ जानु सक्छ, त्यसले गर्दा चाहिँ फ्लेभरको लागि मात्रै हालेको कम्ती। हामीले नलगाएकै राम्रो जति सक्दो। जिराको डस्ट, धनियाँको डस्टहरू चाहिँ म इन्क्लुड गर्दिनँ। गरम मसलाहरू पनि केही मन पर्दैन, मिठो लाग्दैन। त्यो चाहिँ नेचुरल टेस्ट आउँछ नि त यस्तो वाला चाहिँ, त्यही भएर मैले त्यो खालको मसलाहरू चाहिँ केही लगाएको छैन, अदुवा लसुन बाहेक। अब चाहिँ यो चाहिँ हो किनामा, यो चाहिँ आलु किनामा हो। यदि सुकाएर मजाले ड्राई गरेर राख्नु पनि सक्छ यसलाई, मजाले घाममा सुकाएर। त्यस्तो हो भने चाहिँ अगाडि पानीमा भिजाइराख्नुपर्छ हल्का। यो चाहिँ भर्खर भर्खर आलु भएकोले गर्दा मैले यसलाई पानी हालिनँ, यसलाई हल्का फ्राई गर्छु। यो चाहिँ मेरो चाहिँ फेभरेट हो। यो चाहिँ मान्छेहरूले मनपर्छ भन्दामै जहिले जहिले खानु हुँदैन। यस्तो चाहिँ पुरानो रोगहरू बल्झाउँछ, जिउहरू दुख्नेहरूको बल्झाउँछ। कहिले कहिले खाँदा त केही हुँदैन, नभए भने चाहिँ यस्तो खुट्टा दुख्नेहरू, हड्डीको जुन प्रब्लमहरू हुनेहरूको चाहिँ ज्यादा नखाएकै राम्रो। कहिले कहिले खायो भने चाहिँ केही छैन। मलाई पनि यो ज्यादा खायो भने चाहिँ टाउको दुख्छ, तर म चाहिँ कहिले कहिले मात्रै हो, फेभरेट भयो भन्दामै ज्यादा खानु चाहिँ हुँदैन। अन्त मजाले भुट्छु एकछिन, अन्त चाहिँ हल्का ग्रेभी लगाएर बनाउँछु, हल्का भुट्न दिन्छु अहिले चाहिँ। सो गाइस, यो चाहिँ मैले उपरबाट टिपेको यस्तो टमाटर चाहिँ एकदम तिखो हुन्छ, अमिलो पनि डेन्जर खालको हुन्छ, त्यही भएर कम्ती लाउँछु। यो पनि लाउनु भन्ने सोचेको थिएँ अघि, प्याजहरू टमाटर खाँदै लाउँदा पनि हुन्छ, तर अहिले लाउँदा पनि हुन्छ, किनभने यो पाकेको त एकैछिनमा फ्याटफुट हुन्छ नि त, लात्तै हुन्छ। त्यही भएर चाहिँ यो पनि हल्का लाउँछु अझै चर्को टेस्टको लागि। म यति यो चाहिँ धोएर राखेको, यति चाहिँ लगाउँछु, ज्यादा लाउँदिनँ, ज्वरो आउँछ फेरि। सो गाइस, मैले त्यसलाई भुटिसकेँ यसो सबै टमाटरहरू पनि स्म्यास स्म्यास बनाएर। अब चाहिँ म यसलाई हल्का ग्रेभी बनाउँछु। सो गाइस, मेरो किनामाको चटनी चाहिँ रेडी भयो। अब चाहिँ म यसमा धनियाँ हालिदिन्छु। धनियाँ चाहिँ मैले ठुल्ठुलै काटेर हालिदिएको छु। सो गाइस, यस्तो हुन्छ किनामाको चटनी चाहिँ।
सो गाइस, हेलो एभ्रिवान, आज चाहिँ म बनाउन आँटेको छु दाची। दाची चाहिँ के दाची हो थाहा छैन, मैले चाहिँ यो माथि शिरखोलाको बहिनीले सिकाएको हो। मलाई चाहिँ दाची एकदम खानु मन परिरहेको थियो, अन्त मैले चाहिँ यो चाहिँ आफै बनाएको, उसलाई सोधेँ। मलाई चाहिँ उसले इन्स्टामा चाहिँ भनेको थियो यसरी पकाउनु भनेर। अन्त अहिले चाहिँ म आलुलाई पकाउँदैछु, नुन मात्रै हालेँ, अरू केही छैन, प्याज टमाटर आलु पानी। सो गाइस, म चाहिँ पिरोको लागि चाहिँ एउटा डल्ले हाल्न आँटेको छु आफ्नै बारीको। सो गाइस, अब म चाहिँ सब्जीमा हाल्न आँटेको छु चिज हो। यो चाहिँ म ग्रेट गरिकन हाल्छु। अहिले चाहिँ आलु पनि पाकिसकेको छ। अब चाहिँ म यसमा लगाउन आँटेको छु चिज। चिज चाहिँ मैले यति ग्रेट गरेको छु, सायद ज्यादा हुन्छ होला। यो चाहिँ लगाउँछु हो। यो चाहिँ यस्तो देख्दो रहेछ चिज हालेपछि चाहिँ। अन्त म यसमा अलिक पानी लगाएर फेरि धेरै 2 मिनट्स 3 मिनट्स मात्रै पकाउँछु, त्यसको ग्रेभी बनाएर।
सो गाइस, मेरो धाच्ची चाहिँ आफ्टर 3 मिनट्स रेडी भइसकेको थियो। मैले लास्टको जुन रेडी भएको चाहिँ सुट गरिनँ रहेछु, नेक्स्ट टाइम तपाईँलाई फेरि देखाउँछु। यो धाच्ची बनाउनु चाहिँ एकदम सिम्पल र छिटो प्लस मिठो, एकदम टेस्टी लाग्यो मलाई। खासमा चाहिँ यो तामाङ भोटेहरूले बनाउँछ। धाच्ची पनि धेरै प्रकारको हुन्छ, इमा धाच्ची भन्छ। अनि चाहिँ यो धाच्चीको नाम चाहिँ कुनै के लेखेको थियो बहिनीले। मैले चाहिँ यो बनाएको सिम्पल, किनभने मेरोमा यही इन्ग्रिडियन्टहरू मात्रै थियो र अन्त एकदम सजिलो र मिठो भएको थियो। तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ घरमा बनाएर। अन्तखेरि आजको भिडियो चाहिँ मेरो यस्तै थियो कुकिङको। Thank you so much for watching till the end. Bye bye, stay tuned for another video.